सेवा आयोग तयारी कक्षा। के छ साथीहरू, सबैजना तयारी हुनुहुन्छ? तयारी अवस्थामा हुनुहुन्छ होला, सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला। आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ। अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ। हामी सुरुमा चाहिँ थोरै सक्षमता के हो भन्ने कुरालाई थोरै जोडेर हेर्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। ठिक छ, सक्षमता के हो भन्ने कुरालाई हामीले सुरुमा जान्नु बुझ्नु जरुरी छ। सक्षमता भन्छौँ हामी, कम्पिटेन्सी भन्छौँ। पहिले पहिले चाहिँ हामी त्यो तह पार गर्दै गर्दाखेरिका उद्देश्य भनेर जोड्थ्यौँ भने अहिले चाहिँ हामी के भन्छौँ त्यसलाई चाहिँ, अहिले चाहिँ हामी सक्षमता भनेर भन्छौँ, कम्पिटेन्सिज भन्छौँ। अहिले हाम्रो विद्यालय तहको सबै पाठ्यक्रम प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको सबै पाठ्यक्रम सक्षमतामा आधारित पाठ्यक्रम। सक्षमतामा आधारित पाठ्यक्रम भन्नाले सक्षमता सहितको पाठ्यक्रममा जनाउँछ, जुन सक्षमता भन्नाले सम्बन्धित तह पार गरिसके पछाडि विद्यार्थीले प्राप्त गर्न सक्ने सिकाइ उपलब्धिलाई सङ्केत गरेको हुन्छ। त्यसो भने यो भनेको प्राप्त गर्न सक्ने ज्ञान, सिप, व्यवहार, प्रवृत्तिलाई यहाँनिर हामी जोडेर हेर्न सक्छौँ। हामीले भर्खरै सुरु गरेको हो, सक्षमता के हो त भन्ने कुरा जोडेर हेर्न सक्छौँ। भाषा, शैली, शब्द फरक हुन सक्ला प्रत्येक बुँदाका, तर सबै बुँदाका 5-6 वटा बुँदाहरू हामी हेर्छौँ, सबै बुँदाका सेन्स, भाव एउटै रहेका छन्। जस्तै व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको सम्मिश्रण। कार्य तत्परताको सम्मिश्रण, काम गर्न सक्ने तयारी अवस्था अथवा काम गर्न सक्ने क्षमताको विकास गर्नु रहेछ कार्य तत्परताको सम्मिश्रण। दोस्रोमा छ कार्य तत्परतासँगै प्रयोग गर्न सक्ने सामर्थ्य, व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनलाई प्रयोग गर्ने सामर्थ्य। भनेपछि हामीले बुझ्नु पर्यो ज्ञान, सिप, प्रवृत्ति र मूल्य आर्जन र त्यसलाई चाहिँ प्रयोग गर्न सक्ने सामर्थ्यलाई हामी के भन्छौँ, सक्षमता भनेर भन्छौँ। तेस्रोमा हेर्न सक्नुहुन्छ काम गरेर सिक्ने र सिकेको कुरा व्यवहार। सक्षमता भनेदेखि काम गरेर सिक्ने, सिकेका कुरालाई व्यवहारमा लगाउने, भनेपछि सिकाइसँग व्यवहारमा लागू हुने कुरासँग समय परिस्थिति अनुसार समायोजन हुन सक्ने गुण, पढेका कुरालाई व्यवहारमा लैजान सक्ने कुरा, काम गरेर सिक्ने, सिकेको कुरालाई व्यवहारमा लैजाने कुरा, त्यसै गरी व्यवहारमुखी ज्ञान, सिप र क्षमता। यसरी हामीले समग्रमा कम्पिटेन्सिज अथवा सक्षमता भन्ने बित्तिकै के कुरा बुझ्न सक्छौँ त भन्दा विद्यार्थीले प्राप्त गर्ने ज्ञान सिप, त्यसलाई व्यवहारिक जीवनमा गर्ने प्रयोग र प्रयोग गर्न सक्ने क्षमताको आर्जन गर्नुलाई हामी के भन्छौँ, सक्षमता भनेर भन्छौँ, जसलाई हामी अङ्ग्रेजीमा कम्पिटेन्सिज भनेर भन्छौँ। एकपल्ट लुम्बिनी प्रासमा प्रश्न सोधेको थियो, सिकाइ सक्षमता भन्नाले केलाई जनाउँछ? यो चाहिँ हाम्रो पाठ्यक्रमसँगबाट जोडेर सोधिएको प्रश्न हो। सिकाइ सक्षमता भन्नाले केलाई जनाउँछ? सिकाइ सक्षमता भन्नाले केलाई जनाउँछ होला त? हेर्नुहोस् त, सरर हेर्नुहोस् त, तपाईँले किवर्डमा ध्यान दिने है। अघि हामीले हेरेको किवर्डमा ध्यान दिनुहोस्, कुन हो त? अप्सन सी, कार्य तत्परता। हेर्नुहोस् न, एबिडी सबैको जोडिएको छ, समग्रमा छ व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान, सिप क्षमता प्रदर्शन गर्ने क्षमता र कार्य तत्परता। यो शिक्षक सेवा आयोगले 2079 माविमा सोधेको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सक्षमता भन्नाले केलाई जनाउँछ? नपढ्ने हो भने, नबुझ्ने हो भने सबै उत्तर हो जस्तो लाग्छ, र हामीले अघि हेरेका छौँ केलाई भन्छ त भन्ने कुरालाई अघि हामीले जोडेर हेरिसकेका छौँ। अप्सन डी, ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन, तिनको प्रयोग गर्ने सामर्थ्य। ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन र त्यसलाई चाहिँ प्रयोग गर्ने सामर्थ्यलाई हामी के भन्छौँ त? के भन्छौँ त? सक्षमता भनेर भन्ने गर्दछौँ। त्यसो हो भने अब हामी हेर्न सक्छौँ उद्देश्य तथा सक्षमता। उद्देश्य तथा सक्षमता कति कतिवटा छन् भन्ने कुरा हामी जोडेर हेर्छौँ। सुरुमा हामी हेर्छौँ बाल विकास, बाल विकास कक्षा 1-3, कक्षा 4-5, कक्षा 6-8, कक्षा 1-8, 1-8 भने आधारभूत तह, आधारभूत तह 9-10, 11-12, 9 देखि 12।
कति कतिवटा सक्षमता छन् भन्ने कुरा हामी जोड्छौँ। ठिक छ, कति कतिवटा सक्षमता छन् भन्ने कुरा हामी जोड्छौँ। जसरी हामीले 1 8लाई आधारभूत भन्छौँ, 9 12लाई हामी के भन्छौँ त? माध्यमिक भनेर भन्छौँ, माध्यमिक भनेर भन्छौँ। कति कतिवटा छन् त भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँनिर हेर्नुहोस्, प्रारम्भिक बाल विकास, यो बाल विकास भनेको प्रारम्भिक बाल विकास सबैभन्दा थोरै कतिवटा त? 6वटा। प्रारम्भिक बाल विकासमा सबैभन्दा थोरै 6वटा, 9 देखि 12 माध्यमिकमा सबैभन्दा धेरै 15वटा। दुईटा त्यत्तिकै याद भयो, भर्खर सुरु भएको है निरवजी, धेरै भएको छैन। बाल विकासमा 6वटा, 9 12 माध्यमिक, किन 9 10 11 12 भनेको हाम्रो माध्यमिक हो, माध्यमिकमा 15। अब ध्यान दिनुहोस् है, सबैभन्दा थोरै बाल विकास 6, सबैभन्दा धेरै माध्यमिक 15। त्यसो भए 6 पछि 7, 7 पछि 8, बाल विकास 1 3 4 5, 1 3मा 7वटा, 4 5मा कतिवटा? 8वटा। अब 6 8मा है, 6 8मा 9वटा हो, 1 3मा 7, 4 5मा कति? 4 5मा कति भन्नुहोस् त? 4 5मा 8। अब 6 8मा चाहिँ कति त? 6 8मा गएर 9 हो त? 6 8मा गएर 9 हो त? होइन। अब यहाँ ध्यान दिनुहोस् है, 11 12, अब यहाँ हेर्नुहोस् है, 9 10 11, मसँगै बोल्ने है, सम्झिन सजिलो हुन्छ। 9 10 11, 11 12 10, आधारभूतमा कति? 12, 6 8 अल्टर 13, 6 8 अल्टर 13। त्यसो भए 12वटा चाहिँ हाम्रो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पनि 12। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छन् त? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पनि कतिवटा छ त? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पनि कतिवटा छ त? 12वटा छ। भोलि सामान्य तरिकाले प्रश्न कतिवटा छ भनेर सोधिदिन सक्छ। हामी सजिलो तरिकाले याद गरौँ। बाल विकासमा 6, 1 3मा 7, 4 5मा 8, 6 7 8 क्रम छ नि, ठिक छ। 6 7 8 क्रम छ। 6 8मा 13, 1 8मा 12, 9 10मा 11, 11 12मा 10 भनेपछि अब सजिलो तरिकाले सम्झौँ। 11 12 10, 9 10 11, 1 8 12, 6 8 13, 10 11 12 13। मलाई ध्यान दिनुहोस् है, बाल विकास 1 3 4 5 6 8, 6 8 सकेपछि यो 1 देखि 8 सम्मकै आधारभूत तह 9 10 11 12, 9 देखि 12 कै 9 12 भनेपछि बाल विकासमा 6, 1 3मा 7, 4 5मा 8 वटा वटा, 11 12 10, 9 10 11। अब सम्झिने कसरी भन्दा अल्टर 4 5 हो होइन, अल्टर 6 8, 6 8मा 13, भर्खर सुरु भएको है, 6 8मा 13, 6 8मा कतिवटा? 13, 1 8मा कति? 12, 1 8 भनेको आधारभूत तह, आधारभूत तहमा कतिवटा? 12वटा। 9 10 11, हेर्नुहोस् न, 9 10 11, 11 12 10, सबैभन्दा धेरै माध्यमिकमा 15, सबैभन्दा थोरै बाल विकासमा 6, अल्टर 6 8 13, आधारभूतमा 12। यसरी हामीले सामान्य तरिकाले कतिवटा छन् भनेर सम्झन सक्छौँ, कतिवटा छन् भनेर सम्झन सक्छौँ। फेरि एकपटक मलाई बुझ्नुहोस्, हामीले भर्खर सुरु गरेका हौँ। बाल विकासमा सबैभन्दा थोरै 6वटा सक्षमता छ, 1 3मा 7, 4 5मा 8, बाल विकास 1 3 4 5 6 7 8, सम्झिन सजिलो। माध्यमिकमा सबैभन्दा धेरै 12, 9 12 भन्छौँ, माध्यमिकमा सबैभन्दा धेरै 15, 9 12 को 15 सबैभन्दा धेरै। त्यसो भए 9 10 11, 11 12 10 भन्ने क्या भन्ने, 9 10 11, 11 12 10, 9 10मा 11, 11 12मा 10, आधारभूत तहमा 12वटा, 12वटा हाम्रो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पनि कतिवटा छ त? 12वटा छ। 6 8मा 13, 4 5मा 8 भनेपछि 6 8 अल्टर 13, 6 8 अल्टर 13। अब यहाँ हेर्नुहोस् त, 6 7 8, 6 7 8 बढ्दो क्रम यता, 10 11 12 13 बढ्दो क्रम यता, भनेपछि 9 र 14 छैन, 9 र 14 चाहिँ सक्षमताको सङ्ख्या कहीँ पनि छैन। बुझ्नुभयो?
अलिकति सम्झिन सजिलो भयो, अलिकति सम्झिन सजिलो भयो, बुझ्नुहोस् है। रेकर्डेड क्लास हेर्नलाई यदि बुझ्नु भएन भने म यसमा अल्झिनँ, हामी भित्र के छ भन्ने कुरामा हामी ध्यान दिन्छौँ, भित्र के छ भन्ने कुरामा हामी ध्यान दिन्छौँ, म यहाँनिर अल्झिनँ है। ल ठिक छ, कुरा ठिक छ। 6 8 मा कति, 6 8 मा कति, फास्ट लेख्नुहोस् फास्ट। 6 8 मा अल्टर, 6 8 मा अल्टर कति, 6 8 मा अल्टर 13, 9 12, 9 12 सबैभन्दा धेरै 15, 11 12 मा कति, मैले के भनेको थिएँ, 11 12 11 12 11 12 10, 1 3 बाल विकासको सक्षमता 6, त्यसपछिको 7, आधारभूत 1 8, आधारभूत 1 8 अथवा विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा, 12वटा। गुड, याद भयो, याद है। अब हामी हेर्छौँ बाल विकासको सक्षमता। बाल विकासको सक्षमता अस्ति हामीले विषय हेऱ्यौँ, दुईटा विषय हुन्छन्, आधारभूत र विषयगत। आधारभूत 6वटा छन्, विषयगत 5वटा छन् भनेर हामीले अस्ति हेरेका छौँ। अब चाहिँ हामी बाल विकासको सक्षमता भन्छौँ। कतिवटा छन् बाल विकासका सक्षमता, कतिवटा छन्? बाल विकासका सक्षमता कतिवटा छन् त? 6वटा रहेका छन्। ल त्यसो भने बाल विकासका सक्षमताहरू कतिवटा भयो त? 6वटा छन्। छैन छैन छैन, थोरै हो हामीले हेरेको, 6वटा छन्। त्यसो भने एकमा हेरौँ सर, क्रमशः चाहिन्छ? लगभग क्रमशः चाहिँदैन, लगभग क्रमशः चाहिँदैन है। करिकुलमै पढ्दैछौँ त हामी। सर्वाङ्गीण विकास, सर्वाङ्गीण विकास भनेको सर्वाङ्गीण विकासको क्रियाकलापमा सहभागिता भन्छ। सर्वाङ्गीण विकास, पोषणयुक्त खाना, पोषणयुक्त खाना, स्वस्थकर बानी पनि भन्दैन होइन, पोषणयुक्त खाना, स्वस्थकर बानी, स्वस्थकर बानी। तेस्रोमा छ वैयक्तिक सुरक्षाका उपाय, वैयक्तिक सुरक्षाका उपाय। चौथोमा छ स्वास्थ्य सुरक्षा, पोषण पनि भन्न सक्छौँ हामी। अब यसलाई चाहिँ जोडेर हामी सरसफाइ र सामाजिक बानी भन्न सक्छौँ। सरसफाइ, सामाजिक बानी, सरसफाइ, सामाजिक बानी। 5 नम्बरमा छ सृजनात्मक सोच, सृजनात्मक सोच, कला होइन है, सृजनात्मक सोचको विकास भन्न खोजेको। र 6 नम्बरमा छ भाषिक तथा सञ्चार सिप, भाषिक तथा सञ्चार सिप। यसो हेर्नुहोस् न, यो सबै हेर्ने बित्तिकै साना बालबालिकाहरूले गर्न सक्ने भयो। प्रारम्भिक बाल विकासको उमेर समूह कति भन्नुहोस् त? प्रारम्भिक बाल विकासको उमेर समूह कति हो त? 4 वर्ष उमेर पुरा। 4 वर्ष उमेर पुरा भएको बालबालिकाले आफ्नो सर्वाङ्गीण विकास गर्ने होला। सर्वाङ्गीण भनेको स्वास्थ्य, शिक्षा, सुरक्षा लगायतका शारीरिक, मानसिक, संवेगात्मक सबै पक्षको विकास गर्ने कुरा चाहिँ यस्ता खालका क्रियाकलापमा सहभागी हुने भन्छौँ हामी। सर्वाङ्गीण विकासका क्रियाकलापमा सहभागिता, पोषणयुक्त खाना, स्वस्थकर बानी, पोषणयुक्त खाना खाने कुराहरू भयो, त्यसमा चाहिँ बानी बनाउने कुराहरू भयो, स्वास्थ्य सम्बन्धी बानीका आदतका निर्माणहरू गर्ने कुराहरू भयो। त्यसै गरी व्यक्तिगत सुरक्षा, यहाँ वैयक्तिक भनेका छौँ हामीले, वैयक्तिक भनेको व्यक्तिगत सुरक्षा, व्यक्तिगत सुरक्षाको उपायहरू अपनाउने कुरा भयो। सरसफाइ र सामाजिक बानी, सरसफाइ गर्न चाहिँ सिकाउने कुरा भयो, अथवा बाल विकासबाट पार भएर कक्षा 1मा जाँदै गर्दा बालबालिकाले यी कुरा सिक्नेछन् भने सरसफाइ र सामाजिक बानी, सिर्जनात्मक सोच, सिर्जनात्मक सोच है, सिर्जनात्मक कला होइन, समालोचनात्मक सोच होइन, समालोचनात्मक होइन, मात्र सिर्जनात्मक, सकारात्मक पनि होइन, मात्र सिर्जनात्मक सोचका कुराहरू भए। भाषिक तथा सञ्चारशील, यो भाषिक तथा सञ्चारशील चाहिँ कक्षा 1-8 को सक्षमतामा पनि छ। कक्षा 1-8 का 12वटा सक्षमतामा यो पनि छ। अनि सर दुईटैमा एउटै रहेछ, हामी त झुक्किन्छौँ, झुक्किनुहुन्न। किन झुक्किनुहुन्न त भन्दा, किन झुक्किनुहुन्न भन्दा भोलि तपाईँलाई बाल विकासको सक्षमतापट्टिबाट सोद्धा 1-8 भन्ने विकल्पमा नहुन सक्छ। 1-8 को टार्गेट गरेर सोध्यो भने यी अरू कुरा हुँदैनन्, त्यसैले नझुक्किनु होला। ठिक छ। सर्वाङ्गीण विकास, पोषणयुक्त खाना, वैयक्तिक सुरक्षा, सरसफाइ, सामाजिक बानी, सिर्जनात्मक सोच, भाषिक तथा सञ्चारशील। तपाईँलाई सर र भन्न आएन, यदि तपाईँलाई कण्ठ छैन भने पनि कम्तीमा भोलि सरसफाइ र सामाजिक बानी, वैयक्तिक सुरक्षाको उपाय यो कुन तहको सक्षमता हो भन्यो भने ए बाल विकासको रहेछ भन्ने कुरा चाहिँ दिमागमा आउनु पर्यो। अथवा बाल विकासको सक्षमतामा कुन पर्दैन भन्दाखेरि वैज्ञानिक सोच विचार भएको भन्यो भने ए वैज्ञानिक चाहिँ यहाँ छैन भन्ने कुरा बुझ्नु। कस्तो प्रश्न सोध्छ हामी एकछिनपछि हेर्छौँ। मैले साथीहरूले यति कुरा भने सर्वाङ्गीण विकास, पोषणयुक्त खाना, व्यक्तिगत सुरक्षा, सरसफाइ, सिर्जनात्मक सोच, भाषिक सञ्चारशील। भाषिक सञ्चारशीलको विकास कक्षा 1 देखि 8 को सक्षमतामा पनि दोहोरिएर आउने गर्दछ। यहाँसम्म क्लियर हुनुहुन्छ? त्यसो हो भने विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य टपमा के छ? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, राष्ट्रिय उद्देश्य। अब हामी शिक्षक सेवा आयोगको फर्स्ट पेपरमा जोडिएका छौँ। हामीले मात्र के बुझे पुग्छ, पोइन्ट मात्रै याद गरे पुग्छ, लेख्न सक्ने हुनु पर्दैन, किनभने छुट्याउन सक्ने चाहिँ बन्नु पर्यो, यति मात्र कुरा हो। यहाँनिर बुझ्नुपर्ने कुरा एक, व्यक्तित्व विकास गर्ने, व्यक्तित्व विकास गर्ने। प्रत्येक व्यक्तिमा अन्तर्निहित क्षमता अथवा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। प्रत्येक व्यक्तिमा अन्तर्निहित क्षमता अथवा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। भोलि सोधिन्छ प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने यो केसँग सम्बन्धित छ भनिदियो भने शिक्षाको राष्ट्रिय उद्देश्यसँग सम्बन्धित छ। चरित्रवान, कमा नैतिकवान अथवा जिम्मेवार पनि भन्छ। मैले क्रममा राखेको छुइनँ है, तलमाथि छ। दिगो विकासमा योगदान, दिगो विकासमा योगदान, भाषिक सक्षमतामा, भाषिक सक्षमतामा निपुण। लेखिसक्नुहोस्, म बताइहाल्छु। नेपाली पहिचानमा गौरव, नेपाली पहिचानमा गौरव, विपद व्यवस्थापन गर्ने, विपद व्यवस्थापन गर्ने, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने, नागरिक तयार गर्ने। भनेपछि 6वटा त नागरिक तयार गर्ने कुरा रहेछ। 6वटा चाहिँ के रहेछ त? नागरिक तयार गर्ने कुरा रहेछ। ठिक छ। चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक, दिगो विकासमा योगदान पुर्याउने नागरिक, भाषिक सक्षमतामा निपुण नागरिक, नेपाली पहिचानमा गौरव गर्न सक्ने नागरिक, विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्ने नागरिक, उद्यमशील र सिपयुक्त नागरिक।
यी सबै के रहेछन् त? नागरिक रहेछन्। त्यसो भए विश्व परिवेश सुहाउँदो, विश्व परिवेश सुहाउँदो अनुसन्धानमुखी जनशक्ति उत्पादन गर्ने। यो चाहिँ के गर्ने त? जनशक्ति तयार गर्ने, जनशक्ति तयार गर्ने। 1 2 3 4 5 6 6वटा नागरिक तयार गर्ने, 2वटा जनशक्ति तयार गर्ने। अब अर्को चाहिँ राष्ट्र र राष्ट्रियतामा भन्छ, ठिक छ। राष्ट्रिय एकता सुदृढमा सहयोग पुर्याउने भन्छ। राष्ट्रिय एकता सुदृढ, राष्ट्रिय एकता सुदृढ बनाउन सक्ने, बनाउने भन्छ। भनेपछि 11 र 12 सजिलो छ। 11 र 12 भनेको समाजवाद उन्मुख भन्छौँ हामी। के भन्छौँ अरे त? समाजवाद उन्मुख भनेर भन्छौँ, ठिक छ। ल, समाजवाद उन्मुख राष्ट्र निर्माण, समाजवाद उन्मुख राष्ट्र निर्माण। अर्को छ समृद्ध राष्ट्र निर्माणको लागि के गर्ने त? आवश्यक मानव संसाधन विकास भनेपछि मानव संसाधन विकास, मानव संसाधन विकास। समृद्ध राष्ट्र निर्माणका लागि आवश्यक मानव संसाधन विकास, यो चाहिँ समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत पुर्याउने भन्छ। यसरी हामीले विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य हेर्न सक्छौँ। सरर याद गर्ने है, मैले क्रममा राखेको छुइनँ, 1 नम्बर क्रममा छ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, 1 नम्बर क्रममा छ, 12 नम्बर क्रममा छ, अरू क्रममा छैन, तलमाथि हुनसक्छ। मैले बोलेको सुन्नु होला। सर कसरी कण्ठ गर्ने त? हामीलाई त कण्ठै हुँदैन। मैले अलिकति सजिलो बनाइदिन्छु, नागरिक जतिका छुट्याइदिएँ, जनशक्ति जति छुट्याइदिएँ, बाँकी रहेको यसो हेर्नुहोस् न। व्यक्तित्व विकास गर्ने, अन्तर्निहित प्रतिभा पहिचान गरी व्यक्तित्व विकास गर्ने, चरित्रवान र नैतिकवान नागरिक तयार गर्ने, दिगो विकासमा योगदान पुर्याउने नागरिक बनाउने, भाषिक सक्षमतामा निपुण नागरिक बनाउने, नेपाली पहिचानमा गौरव गर्ने नागरिक बनाउने, विपद व्यवस्थापन गर्न सक्ने नागरिक बनाउने, उद्यमशील र सिपयुक्त नागरिक बनाउने। भनेपछि विश्व परिवेश सुहाउँदो अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, राष्ट्रिय एकतामा सुदृढ गराउने, समाजवाद उन्मुख राष्ट्र निर्माणमा सहयोग पुर्याउने र समृद्ध राष्ट्र निर्माणका लागि चाहिँ मानव संसाधनको के गर्ने, विकास गराउने। दुई चार पटक पढ्नुहोस्, सजिलोसँग बुझ्न सक्नुहुन्छ। अझ तपाईँलाई छोटोसँग बुझ्नु पर्यो भने व्यक्तित्व, चरित्रवान, दिगो, भाषिक सक्षमता, नेपाली पहिचान, विपद व्यवस्थापन, उद्यमशील, विश्व परिवेश, अनुसन्धान, राष्ट्रिय एकता, समाजवाद, मानव संसाधन भन्नुहोस् न। अझ छोटो छोटोमा याद गर्ने भयो। यो चाहिँ हामीले एकदम सर्टकट किवर्डमा हेऱ्यौँ। यसको डिटेल विस्तृत बृहतमा तपाईँहरूलाई म पिडिएफ नोटमा पठाइदिन्छु। कम्तीमा सुन्नुभयो, कम्तीमा बुझ्नुभयो, भोलि परीक्षामा सोध्यो भने हामी यसै गरी मिलाउन सक्छौँ। ठिक छ? कुरो बुझ्नुहुन्छ? बुझिन्छ? प्रेमजी लगभग बुझ्नुहोस् न, कन्सेप्ट बुझ्नुहोस् है। ल ल, अब फेरि भनिदिनुहोस् भन्नुभएको छ सीता थापाजीले, फेरि आफै पढ्नुहोस्। ठिक छ, म पछि प्रश्न कस्तो छ हामी त्यसमा हेर्छौँ। कक्षा 1-3 को सक्षमता हेरौँ। कक्षा 1-3 को सक्षमता कतिवटा? कक्षा 1-3 को सक्षमता कतिवटा साथीहरू? कक्षा 1-3 को सक्षमता कतिवटा? बाल विकासको 6वटा हो भने कक्षा 1-3 को सक्षमता कतिवटा? 7वटा। त्यसो भने थोरै एकदम सर्टकटमा हेरौँ है, ठिक छ। आधारभूत भाषिक सञ्चार, 2 गणितीय हुन्छ है। अब चाहिँ आधारभूत गणितीय अवधारणा, आधारभूत गणितीय अवधारणा, आधारभूत गणितीय अवधारणा। तेस्रोमा छ नैतिकता अनुशासन, नैतिकता अनुशासन। चौथोमा छ विज्ञान वातावरण भन्छौँ, ठिक छ, विज्ञान वातावरण।
सूचना प्रविधि, विज्ञान वातावरण सूचना प्रविधि, विज्ञान वातावरण सूचना प्रविधि, ठिक छ। जीवन उपयोगी व्यवहार कुशल सिप, जीवन उपयोगी व्यवहार कुशल सिप, जीवन उपयोगी र व्यवहार कुशल सिप सबैमा छ है। 6 नम्बरमा कला सौन्दर्य, कला सौन्दर्य। 7 नम्बरमा छ नेपाल आफ्नो परिवेश पहिचान, ठिक छ। आफ्नो परिवेश, आफ्नो परिवेश पहिचान, आफ्नो परिवेश परिचय, परिचित भनौँ, आफ्नो परिवेश परिचित भनौँ अथवा पहिचान भन्न सक्छौँ। आफ्नो परिवेशको बारेमा चाहिँ परिचित हुन सक्ने भन्ने कुरा हो। आधारभूत भाषिक सञ्चार, भाषिक सञ्चार होइन है अब चाहिँ, आधारभूत भाषिक सञ्चार, आधारभूत गणितीय अवधारणा, नैतिकता अनुशासन, विज्ञान वातावरण सूचना प्रविधि, जीवन उपयोगी अथवा व्यवहार कुशल दुईटै सिप, यो सबैमा छ लगभग। कला र सौन्दर्य, आफ्नो परिवेशसँग परिचित, यो सबै कतिको हो सक्षमता हो कक्षा 1-3 को। 1-3 को विद्यार्थी भनेको आधारभूत अथवा प्रारम्भिक बाल विकास कटिसकेको बाल बच्चा हो अथवा बालबालिका हो। आधारभूत तह अन्तर्गत कक्षा 1-3 मा आउने बालबालिकाले बाल विकास पास गरेर आएको हुन्छ। उसले कक्षा 1-3 पार गर्दा आधारभूत भाषिक कुरा सञ्चार सिप जानेको हुन्छ अथवा गणितीय अवधारणा जानेको हुन्छ। आधारभूतमा हेर्दा नैतिकता र अनुशासन जानेको हुन्छ, विज्ञान वातावरण जानेको हुन्छ, जीवन उपयोगी र व्यवहार कुशल सिप, कला र सौन्दर्य आफ्नो परिवेशमा परिचित हुन्छ। त्यसो हो भने 4-5 का सक्षमता कतिवटा हुन्? 4-5 का सक्षमता कतिवटा हुन्? 4-5 का सक्षमता कतिवटा हुन्? 4-5 का सक्षमता 8वटा हुन्, 7वटा यिनै हुन्, 7वटा यिनै हुन्। 1-3 का र 4-5 का सबै सेम। देश प्रेम भावना, लोकतान्त्रिक मूल्य मान्यता, देश प्रेम भावना, लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यता। अब बुझ्नुहोस् है मलाई एकैछिन। 1-3 का 7वटा यी सातैवटा यहाँ आउँछ। 1-3 का यी सातैवटा केमा आउँछ? यी 1-3 का सातैवटा यहाँ आउँछ। भनेपछि 4-5 र 1-3 यी 7वटा बुँदा सेम, अलि भाव त्यो शब्द अलिअलि फरक होला, त्यति फरकबाट हामीलाई प्रश्न सोध्दैन। प्लस देशप्रेमको भावना, लोकतान्त्रिक मूल्य मान्यता। भोलि प्रश्न सोध्यो भने 1-3 र 4-5 भन्ने विकल्प नै हुँदैन, किन सबै कुरा सेम छ। भोलि 6-8 हुन्छ, 1-8 हुन्छ, 9-12 हुन्छ, बाल विकास हुन्छ, राष्ट्रिय चाहिँ हाम्रो विद्यालय शिक्षा राष्ट्रिय उद्देश्य हुन्छ विकल्पमा। त्यसैले 1-3 र 4-5 सबै सेम, एउटा मात्रै फरक 4-8, 4-5 को। बुझ्नुहुन्छ मैले भनेको? किनभने 1-3 भन्नु र 4-5 भन्नु धेरै फरक कुरै होइन। 1-3 भन्नु र 4-5 भन्नुमा धेरै कुरा फरकै छैन, मात्र एउटा प्लस गरिदिएको हो, देशप्रेमको भावना र लोकतान्त्रिक मूल्य मान्यता चाहिँ थपिदिएको। नत्र तपाईँले किताबमा अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा खोजेर हेर्नुहोस्, डिटो सेम छ। अनि सर सेम छ भने त प्रश्न झुक्क्याएर सोध्ला, त्यसो पनि होइन। सेम छ भन्दा झुक्क्याएर सोध्छ भन्ने कुरै हुँदैन। हामीलाई चाहिँ एकदम प्रश्नसँग सोध्छ, कस्तो प्रश्न सोध्छ हामी एकछिनपछि हेर्छौँ। मैले साथीहरूलाई यति भने, ठिक छ, बुझ्नु होला। हामी पछि एमसिक्यू गर्छौँ, अझ बढी बुझिन्छ है। पछि रेकर्डेड हेर्नु होला एकपल्ट, अझ प्रश्न हुन्छ, नत्र भने अलिकति बुझ्न गाह्रो हुन्छ। भन्न मिलेन क्या कमलजी, तपाईँले भन्न मिल्यो भन्दा कहाँ पाइयो? सृजनात्मक विकास बाल विकासमा हो, कला सौन्दर्यलाई कसरी सृजनात्मक विकास भन्न मिल्यो? मिल्दैन। जे छ भाषा त्यही हेर्नुहोस्। 1 8 6 8 लेखौँ, 6 8 मा कतिवटा भन्नुहोस् त? 6 8 मा कतिवटा? मसँगै बोल्नुहोस् है। 6 8 मा कतिवटा? 6 8 मा 13वटा। अनि 1 8 मा कतिवटा?
1 8 मा कतिवटा? 1 8 मा 12वटा। म तपाईँलाई 13वटा बुँदा र 12वटा बुँदा सेम छन्, मात्र एउटा कुरा फरक, अरू सबै सेमै छ। म तपाईँलाई लेख्दै जाँदाखेरि बताइदिइहाल्छु। 6 8 र 1 12 सेम, सरी 6 8 र 1 8 सेम, किनभने 13 र 12 भनेको छौँ, एउटा बुँदा दुई ठाउँमा दोहोरिएको छ, त्यति मात्रै फरक, एउटा बुँदा दुई ठाउँमा दोहोरिएको छ। त्यसो भने म 13वटै लेखाइदिन्छु। एक बुझ्ने है मसँग, देशप्रेम लोकतान्त्रिक मूल्य मान्यता, देशप्रेम लोकतान्त्रिक मूल्य मान्यता। दोस्रोमा अलिकति हायर कुरा आउँछ क्या अब, ठिक छ। लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यता। तेस्रोमा भाषिक सञ्चार सिप, भाषिक सञ्चार सिप। चौथोमा छ सूचना प्रविधि। लेख्दै जानुहोस् है, कम्तीमा बुझिन्छ। सूचना र विचार, सूचना र विचार प्रविधिहरूलाई बुझ्दै सूचना र विचार गर्ने कुराहरू भयो, ठिक छ। व्यवहारिक गणितीय ज्ञान, व्यवहारिक गणितीय ज्ञान, व्यवहारिक गणितीय ज्ञान। अघि चाहिँ हामीले आधारभूत गणितीय भन्यौँ, अहिले चाहिँ हामीले के भन्यौँ? व्यवहारिक गणितीय भन्यौँ। त्यसो भने वैज्ञानिक अनुसन्धान, वैज्ञानिक अनुसन्धान, नागरिक गुणको विकास, नागरिक गुणको विकास, ठिक छ। दिगो विकासको अन्तर सम्बन्ध अथवा दिगो विकास, दिगो विकास, यो दिगो विकास भनेको दिगो विकासको चाहिँ अन्तर सम्बन्ध हुन्छ, वातावरणसँग अन्तर सम्बन्ध हुन्छ। शारीरिक तन्दुरुस्ती। दसमा स्थानीय आधुनिक पेसा, स्थानीय आधुनिक पेसा। 11 नेपाली कला साहित्य 12 स्थानीय कला साहित्य। तह अस्तित्व। 13 दैनिक जीवनसँग जोड्छ है। 13 भनेको दैनिक जीवनको व्यवहारिक समस्या भन्छ, दैनिक जीवनको व्यवहारिक समस्या। टल्किन्छ मैले बोलेको सुन्नुहोस् है, दैनिक जीवनको व्यवहारिक समस्या। अब यहाँ ध्यान दिनुहोस्, वैज्ञानिक अनुसन्धान र नागरिक गुणको विकास चाहिँ यो कक्षा 1 8 मा एउटै बुँदामा छ, कक्षा 1 8 मा एउटै बुँदामा छ। त्यही भएर यसरी गन्दा यो दुइटैलाई एउटै गन्यौँ भने 12 हुन्छ, एक एकवटा गरेर गन्यौँ भने 13 हुन्छ। मलाई बुझ्ने है, एकदम सामान्य तरिकाले बुझ्ने, धेरै गाह्रो अप्ठ्यारो छैन। पहिले लेखिसक्नुहोस्। अब यहाँनिर बुझ्नुहोस् है, अघि 1 3 को 4 5 को हेर्दा र अहिले हेर्दा अलिअलि कुरा फरक लाग्यो कि लागेन? हेर्नुहोस् त, अघि र अहिलेमा अलिअलि फरक लाग्यो कि लागेन? पक्कै फरक छ। के फरक छ? अघि देशप्रेम लोकतान्त्रिक मूल्य मान्यता भन्ने कुरा थिएन। अघि के थियो त? मात्र हामीले देशप्रेम भन्दाखेरि देशप्रेम भावना लोकतान्त्रिक मूल्य मान्यता भनेर अन्तिममा हामीले त्यो कतिको हेरेका थियौँ त? 4 5 को प्लस भनेर हेरेका थियौँ, नत्र थिएन। लोकतान्त्रिक मूल्य मान्यता, भाषिक सञ्चारसिप, अघि नै हामीले आधारभूत भाषिक सञ्चार भनेका थियौँ, अहिले भाषिक सञ्चारसिप, अहिले सूचना र विचार, व्यवहारिक गणितीय, अघि आधुनिक गणितीय थियो, अहिले व्यवहारिक गणितीय, वैज्ञानिक अनुसन्धान अघि थिएन, नागरिक गुणको विकास अघि थिएन। भनेपछि यो दुइटैलाई जोडेर 1 8ले 12वटा बनायो। भनेपछि यसलाई हामीले 6 मान्यौँ, यसलाई हामीले चाहिँ यो दुइटैलाई हामीले 6 मान्यौँ भनेदेखि 7 8 9 10 गरेर यो 12वटा पुग्छ। 12वटा भनेको 1 8को 12वटा हो। त्यसो भने दिगो विकास, शारीरिक तन्दुरुस्ती, स्थानीय आधुनिक पेसा, नेपाली कला साहित्य, मैले बोलेको बुझ्ने है, नेपाली कला साहित्य, सह अस्तित्व, दैनिक जीवनको व्यावहारिक समस्या, दैनिक जीवनको व्यवहारिक समस्या, दैनिक जीवनको व्यवहारिक समस्या। हामी आधारभूत तहको तयारीमा जोडिएका छौँ। हामीले आधारभूत तहको सक्षमतालाई राम्रोसँग हेऱ्यौँ भने पुग्छ। माध्यमिक भनेको 9 10, 11 12, 9 12 को तिनटैको सेम छ, लगभग सबै सेम छ। हामी एकपल्ट स्लाइडमा हेर्नेछौँ। यति कुरा हामी राम्रोसँग बुझौँ। तपाईँलाई कम्ती किवर्ड भयो भने अहिले प्रश्नको उत्तर मिलाउन सजिलो हुन्छ। हामी अहिले हेर्नेछौँ। यहाँनिर हेर्नुहोस् त, 6 8 को यहाँ हेर्नुहोस् त, पुरै हेर्नुहुन्छ भने देशप्रेम, राष्ट्रिय एकताको भावनाको विकास, हामीले अघि नै देशप्रेम, लोकतान्त्रिक मूल्य मान्यता भनेर यहाँ जोडिसकेका छौँ। लोकतान्त्रिक मूल्य मान्यता, भाषिक सञ्चारसिप, भाषिक तथा सञ्चारसिपको विकास, व्यावहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग भन्छ। सूचना र विचारको आदान प्रदान, हामीले सूचना र विचार लेख्यौँ। व्यावहारिक गणितीय तथा चाहिँ सिपको अभिवृद्धिको विकास भन्छ। हामीले एकदम सर्टकटमा यहाँनिर जोडेर हेर्यौँ। अब तपाईँलाई लाग्ला सर 9 12मा के के छन् त? एकपटक 9 12 को पनि हेर्नुहोस् न, सर हेर्नुहोस्, एउटै हो कि निरजजी, एउटै हो। 6 8 र 1 8 को एउटै हो, केही पनि फरक छैन। अब तपाईँले बुकमा हेरे पनि हुन्छ पछि। त्यसो भने हामी अहिले कतिको हेर्दैछौँ त, 9 12 को हेरौँ त। मानवीय मूल्य मान्यता, राष्ट्रियताको प्रवर्धन, सचेत नागरिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा परिचित, सह अस्तित्व आत्मसात, दैनिक क्रियाकलापमा प्रायोगिक क्षेत्रमा आत्मविश्वास, प्रभावकारी सिकाइ, व्यक्तिगत विकास आवश्यकता परिपूर्ति, गणितीय समस्या समाधान, गणितीय अवधारणा सिद्धान्तको प्रयोग, व्यावहारिक गणितीय ज्ञान र प्रयोग भन्यो। अघि नै हामीले व्यावहारिक गणितीय ज्ञान भन्यौँ, यहाँ चाहिँ गणितीय व्यावहारिक ज्ञान सिप बोधको प्रयोग भन्छ। जीवन जगतसँग सापेक्ष जीवन उपयोगी सिप भन्छ। स्वास्थ्यप्रति सचेतता, प्राकृतिक तथा सामाजिक घटनाको विश्लेषण, श्रमप्रति सम्मान, उच्च तहमा अध्ययनको आधार, प्राविधिक ज्ञान सिप प्रवृत्ति विकास। यसरी हेर्दा अब 9 10 को हेर्नुहोस् त, फेरि उस्तै छ। भनेपछि हामीले माध्यमिक तहका सबै एउटै। 9 12 हाम्रो सिलेबसले खासै जोड्दैन। 9 12, 11 12, 9 10 उस्तै छन्। हेर्नुहोस् त ल, तपाईँ आफैले हेर्नुभयो भने पनि तपाईँलाई उस्तै लाग्छ कि। हेर्नुहोस् त ल, अब यो 9 12 11 12 हेर्नुहोस् त, फेरि अघिका बुँदा लगभग छन् क्या। भनेपछि हामीले एकदम सामान्य तरिकाले बुझ्नु पर्यो क्या। माध्यमिक तहका सबै उस्तै छन्, सबै उस्तै छन्। जस्तो यहाँनिर हेर्नुहोस् न, उच्च तहमा अध्ययनका लागि विषयगत आधार भनिदियो। अन्तिमको एउटा हेरौँ, उच्च तहमा अध्ययन, प्राविधिक ज्ञान, श्रमसिप भन्यो होइन। ए प्राविधिक ज्ञान, श्रमसिप, उच्च तहको आधार चाहिँ बरु 9 12मा 9 10मा छैन। फेरि उच्च तहमा अध्ययनको आधार 9 12मा छ, 9 10मा छैन, 9 12मा छ। फेरि श्रमप्रति सम्मान, प्राविधिक ज्ञान छँदैछ। वैज्ञानिक खोज यहाँ पनि छ। वैज्ञानिक खोज तथा अनुसन्धान यहाँ पनि छ, वैज्ञानिक खोज फेरि। भनेपछि लगभग कुराहरू के छन् त, दोहोरिएका छन्। अब हामी एमसिक्यूमा जाने हो भने तपाईँहरूले एकदम प्रष्टसँग बुझ्नुहुन्छ। म एमसिक्यूमा केन्द्रित हुन्छु है त। कस्तो प्रश्न सोधेका छन् परीक्षामा, कस्तो प्रश्न सोध्छ तपाईँ आफैले विचार गर्ने हो। किनभने प्रश्नले सोधेको कुरा विद्यार्थीको उमेरसँग जोड्ने, त्यो उमेरको बालबालिकाले गर्न सक्ने हो कि होइन भन्ने कुरा बुझ्ने। प्रश्नलाई उमेरसँग जोड्नुहोस्, उमेरलाई आधार मानेर सही उत्तर पत्ता लगाउनुहोस्, तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। यदि बुझ्नु भएन भने नोट म तपाईँहरूलाई पठाइदिन्छु। त्यसो भने अब हामी ढिला नगरिकन एमसिक्यूमा अगाडि बढौँ है त। सामान्य तरिकाले बुझ्ने, अघि पढेको कुरा सबै रिफ्लेक्सन हुन्छ। अब प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, यो केमा पर्छ? केमा पर्छ होला? प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, व्यक्तित्व विकास गर्ने कुरा केमा पर्छ? अप्सन बी विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, शिक्षाको उद्देश्य हुँदैन। अप्सन एमा टिक लाउने साथी, शिक्षाको उद्देश्य हुँदैन, विद्यालय शिक्षाको मात्रै उद्देश्य हुन्छ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? यसो हेर्नुहोस् त, अघि मैले लेखाएका 12वटा बुँदामा कुन थिएन? कुन थिएन? मानव संसाधन विकास पनि थियो, अन्तिममा थियो नि त, समृद्ध राष्ट्र निर्माणका निम्ति मानव संसाधन विकास थियो, अनुसन्धानमुखी जनशक्ति तयार गर्ने पनि थियो, दिगो विकासमा योगदान गर्ने नागरिक पनि थियो, तर दैनिक जीवनका समस्या पहिचान र समाधान थिएन। यो आधारभूत तहको सक्षमता थियो। अप्सन डी होइन है, अप्सन डी होइन, यो आधारभूत तहमा थियो। 9 12, 9 12मा सबैभन्दा धेरै सक्षमता कतिवटा? 9 12मा कतिवटा? 15वटा। अलिकति दिमाग लाउनुहोस्, मिलिहाल्छ। प्रारम्भिक बाल विकासको सक्षमतामा नपर्ने कुन भनेको थोरै सानो दिमाग लाउनुहोस् है, सानो दिमाग। अब यहाँ हेर्नुहोस्, भाषिक तथा सञ्चार सिप सबैभन्दा अन्तिममा थियो, त्यो पनि हो। स्वस्थकर बानीको विकास पनि हो, वैयक्तिक सुरक्षाको उपाय पनि हो। सकारात्मक सोच होइन साथीहरू, सृजनात्मक सोच हो। सकारात्मक सोच होइन, सृजनात्मक सोच हो। उच्च तहमा अध्ययनका लागि आधार, उच्च तहमा अध्ययनको लागि आधार। उच्च तह भनेको अब माथिल्लो शिक्षामा चाहिँ उच्च शिक्षामा कुनले चाहिँ आधार दिन्छ त भन्दा यो विकल्प यसो हेर्दा कुन जस्तो लाग्छ? 6 8 4 5 भन्दा पनि अप्सन बी 11 12 लाग्छ। अब यहाँ हेर्नुहोस् है त, 9 10 मा चाहिँ छैन, कुरा बुझ्नुहोस् है, 9 10 मा चाहिँ यो छैन, तर 11 12 र 9 12 दुवैमा छ। हो, दुवैमा भएर त यहाँ विकल्प तपाईँलाई 9 12 दिएन त, तपाईँलाई यहाँ 9 12 दिएन। किन दिएन भन्दा 9 12 मा पनि छ, 11 12 मा पनि छ, तर 9 10 मा चाहिँ छैन। त्यसैले उच्च तहमा अध्ययन दुइटैमा छ, दुइटैमा छ भनेपछि हामीले विकल्पको आधारमा उत्तर चाहिँ मिलाउन सक्छौँ, 11 12 मा छ। बुझ्नुभयो प्रश्न कुन तरिकाले सोध्छ भन्ने कुरा बुझ्नुभयो? मधेस प्रासमा सोधेको प्रश्न यसो हेर्नुहोस्, ठ्याक्कै मिल्छ। गेस गर्ने क्षमताको चाहिँ विकास गर्ने है साथीहरू, यति पढिसकेपछि गेसकै आधारमा हामीले प्रश्नको उत्तर चाहिँ मिलाउन सक्छौँ, सक्नुपर्छ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? अन्तर्निहित प्रतिभा प्रस्फुटन हो, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी पनि हो, जिम्मेवार नागरिक पनि हो, तर विश्व बजारकै खाँचो चाहिँ हाम्रो देशको जनशक्तिले पुरा गर्छ त? हाम्रो नेपालको जनशक्तिले विश्व बजारको सबै खाँचो पुरा गर्छ त? गर्दैन होला, प्रतिस्पर्धा गर्न सक्छ, तर विश्वकै खाँचो चाहिँ पुरा गर्न सक्दैन। यसो हेर्नुहोस् त, प्राविधिक ज्ञान, सिप, प्रवृत्ति तथा पेसागत र व्यवस्थापकीय क्षमताको विकास पुरा गहन आएको छ नि। प्राविधिक ज्ञान केबाट प्राप्त हुन्छ? प्राविधिक ज्ञान, सिप, प्राविधिक क्षेत्रलाई विशेष याद गर्नुहोस्। प्राविधिक ज्ञान सिप विद्यालय शिक्षाको उद्देश्यमा मैले भनेको छु र विद्यालय शिक्षाको उद्देश्यमा मैले प्राविधिक ज्ञान सिप भनेर कहीँ बोलेको छु? प्राविधिक भन्ने शब्द कहीँ आएको छ? आएकै छैन। 1 3 3 4 मा पनि आउने कुरै भएन। अप्सन सी, यो चाहिँ फेरि सबैमा छ, 9 10 मा पनि छ, 11 12 मा पनि छ, 9 12 मा पनि छ। त्यही भएर त विकल्पमा 9 12 मात्र दियो, अरू दिएन।
जब कमन मिल्छ नि, जब कमन कुराहरू मिल्छ प्रश्नले फ्र्याक्सन आफै एकदम टुक्रा हुँदै जान्छ, विकल्पै राखिदिँदैन क्या। तिनटैमा छ, त्यही भएर एउटा मात्रै विकल्प छ। यो त सायदै बिग्रिएला, सबैको मिलिहाल्छ। सृजनात्मक सोचको विकास यो कुनको भने यो चाहिँ 2080 प्राविमा सोधेको प्रश्न, 2080 सालको प्राविमा सोधेको प्रश्न। हेर्नुहोस् त ल, सृजनात्मक सोचको विकास, सृजनात्मक सोचको विकास कुन तहको सक्षमता हो त? प्रश्नसँग बुझ्नुहोस्, प्रारम्भिक बाल विकासको। कोशी प्रास 80मा सोधेको प्रश्न 9 नम्बरको। आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमता कुन होइन भन्छ। आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमता क्या, कक्षा 1-3 को बालबालिकाले के गर्न सक्दैन? आधारभूत भाषिक सिपको विकास गर्न सक्दैन कि, आधारभूत गणितीय सक्दैन कि, कला सौन्दर्य सक्दैन कि, सूचना विचार आदान प्रदान विश्लेषण सूचना प्रविधिको प्रयोग। यसो हेर्नुहोस् न, हेर्दा पनि हेब्बी छ। यो 1-3 को होइन, यो 1-8 को हो। 1-3 को बच्चाले सक्ने कुरै भएन, 1-8 को। हामीले 6-8 र 1-8 को उस्तै भने त 1-3 त फरक, 1-3 र 4-5 उस्तै। कक्षा 4-5 को सक्षमता कुन हो? यसो हेर्ने है, यसो हेर्ने अनि विचार गर्ने। कक्षा 4-5 को कुन हो? कन्फ्युज नहुने, कन्फ्युज नहुने, अप्सन बी। किनभने आधारभूत गणितीय हो नि त 4-5 मा आधारभूत गणितीय हो। ए 1-8 को सक्षमता हो। अब बी भइहाल्यो हाम्रो प्रश्न। सी प्रारम्भिक बाल विकासको सक्षमता हो अथवा 1-8 मा पनि छ। डी 9-12 को सक्षमता। प्रश्नसँग बुझ्नु पर्यो 4-5 को सक्षमता कुन भन्दा 4-5 को चाहिँ आधारभूत गणितीय अवधारणा र सिपको विकास। ल 9-12 को सक्षमतामा कुन पर्दैन, कुन पर्दैन भन्छ। यसो हेर्नुहोस् त, कुन चाहिँ सानो होला, कुन चाहिँ सानो होला जस्तो लाग्छ तपाईँलाई? अप्सन सी जीवन उपयोगी सिपको विकास। अब अप्सन सी चाहिँ 1-3 मा पनि छ, 4-5 मा पनि छ, 6-8 मा पनि छ, तर 9-12 मा ठ्याक्कै छैन क्या। किनभने सचेत नागरिक 9-12 हो, समतामूलक समाज हो, आधुनिक प्रवृत्ति हो। मेट्नै परेन हैन, अप्सन ए देखिहाल्यो, बुझिहाल्नुहुन्छ। अप्सन ए भन्छु, एकैछिनमा थोरै मिलाउँछु, फेरि सबै बिग्रिनु भयो नि त यसरी त। ठिकै छ। निमावि लाइसेन्समा सोधेको प्रश्न, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 6-8 को सक्षमता कुन हो भन्छ। 6-8 को सक्षमता यसो हेर्नुहोस् त, ए हो हैन, नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलता भनेपछि श्रमप्रतिको सम्मान होइन, प्रभावकारी। अब यहाँनिर अरू चाहिँ ठ्याक्कै कसको हो त? 6-8 भन्दा माथिल्लोको हो भनेको 9-12 को हो भन्ने कुरा बुझ्नु पर्यो। यसरी चाहिँ हामी प्रश्नलाई एनालाइसिस गरेर हेर्न सक्छौँ। कतिको बुझ्नुभयो, कतिको बुझ्नुभयो? अघि हामीले पढेको कुरा र अहिले हामीले हेरेका प्रश्नहरू, वस्तुगत प्रश्नहरूमा कतिको तारतम्यता अथवा कतिको लिङ्क गर्न सक्नुभयो तपाईँहरू? केही न केही आइडिया क्रिएट भयो होला क्या। घरमा लौ न कसरी पढ्ने यति धेरै भन्ने भएको साथीहरूलाई अलिकति भए पनि राहत मिल्यो।
अलिकति भए पनि राहत मिल्यो होला, किनभने हामी आधारभूत तहमा केन्द्रित छौँ। माध्यमिक तहको एकदम बिल्कुल फरक छ। 1 3 4 5 उस्तै छ, 1 8 6 8 उस्तै छ। उस्तैमा पनि सम्झिने तरिका हामीले क्रमशः छोटोमा राखेर हेरेका छौँ। भनेपछि एक दुई पटक घरमा पढ्नुहोस्, अभ्यास गर्नुहोस्, नसकिने भन्ने कुरा छैन है। समानताको कुरालाई हामीले यहाँनिर जोडेर हेरेँ। आज अलि गाह्रो भयो मलाई बुझ्न, बिरामी भएर होला भन्नुहुन्छ सीताजीले। एकपटक फेरि रेकर्डेड हेर्नु होला है। योभन्दा सजिलो त यसको तरिका केही पनि छैन। त्यो अगाडि अगाडिको सूत्र लगाएर हुँदैन। यो सक्षमता भन्ने कुरामा अगाडि अगाडिको टाउको काटेर हुँदैन है, त्यो गल्ती नगर्ने, एक दुई पटक पढ्ने, फर्स्ट पेपर हो, लेख्नु पर्दैन, यदि प्रश्न सोध्यो भने छुट्याउन सक्ने बन्ने, यति हो मैले भने, ठिक छ। ल, केही छ साथीहरूको अरू केही जिज्ञासा प्लस भने सोध्नु होला, नत्र आज मैले कन्टेन्ट यति नै गरेँ। हामी भोलिको कक्षामा शिक्षक निर्देशिका, पाठ्यक्रम र पाठ्यपुस्तकको सम्बन्ध अनि त्यसै गरी स्थानीय पाठ्यक्रम र एकीकृत पाठ्यक्रमको बारेमा हामी भोलिको कक्षामा छलफल गर्नेछौँ। बाँकी रहेको विषयवस्तुहरू हामी सकेसम्म भोलिको कक्षामा सक्ने कोसिस गर्नेछौँ। आजलाई यति नै गरौँ। सम्पूर्ण साथीहरूलाई धन्यवाद। शुभरात्रि, नमस्ते।